आजको सन्दर्भको साथमा
Kobe International Education Center KIEC working तथा स्टुडेन्ट भिसामा जापान, कोरिया लगायत अन्य देशहरू जानको लागि उत्कृष्ट गन्तव्य।
नमस्कार, म बुद्ध नेपाली। कार्यक्रम आजको सन्दर्भको यो नयाँ श्रृङ्खलामा तपाईँलाई हार्दिक स्वागत गर्दछु। तपाईँले यो कार्यक्रम विजय किल्ला टेलिभिजनमा प्रत्यक्ष हेर्न सक्नुहुन्छ। तपाईँले हाम्रो युट्युब र फेसबुकबाट विश्वभरबाट तपाईँले यो कार्यक्रम हेर्न सक्नुहुन्छ। रेडियो विजय किल्ला 93 मेगाहर्ज, रेडियो मरिन 102.7 मेगाहर्ज र रेडियो महाभारत 90.8 मेगाहर्जमा पनि तपाईँले यो कार्यक्रमलाई रेडियोमा सुन्न सक्नुहुन्छ। हामी पछिल्लो समयमा राजनीतिक केन्द्रित कार्यक्रमहरू तपाईँहरूको माझमा अगाडि ल्याइरहेका छौँ। आज पनि नयाँ विषय र नयाँ अतिथिको साथमा उपस्थित छु। आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। निर्वाचन नजिकिएसँगै अहिले दल र उम्मेद्वारहरूले चुनावी गतिविधिलाई तीव्र बनाएको हामी देख्न पाउँछौँ। सिन्धुलीको कुरा गर्ने हो भने दुईवटा निर्वाचन क्षेत्रमा दुवै निर्वाचन क्षेत्रका उम्मेद्वार र दलले चुनावी गतिविधिलाई तीव्र बनाएका छन्। उम्मेद्वारले अहिले सामान्य रूपमा मतदाता भेटघाट, पार्टी प्रशिक्षण कार्यक्रमहरू लगायतका विविध कार्यक्रमहरू चुनावी गतिविधिमा होमिरहनु भएको छ। सिन्धुली 2 को कुरा गर्ने हो भने सिन्धुली 2 मा पुराना दल र नयाँ दल गरी करिब 16 जनाको उम्मेदवारी परेको छ। 16 जनामा पुराना दलका उम्मेदवारहरू र नयाँ दलका उम्मेदवारहरू चुनावी प्रतिस्पर्धामा भएपछि अलि रोचक पनि छ सिन्धुलीको र सदरमुकाम पनि भएको क्षेत्र भएको हिसाबले गर्दाखेरि यो अलिक कडा प्रतिस्पर्धा हुने क्षेत्रको रूपमा लिइन्छ। यसमा विशेष गरी सिन्धुली क्षेत्र नम्बर 2 मा नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट गएको निर्वाचन 2079 को निर्वाचनमा करिब 27,000 भन्दा बढी मत ल्याएर उहाँले चुनाव जित्नु भएको थियो। र आज हामी सिन्धुली क्षेत्र नम्बर 2 का नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट उम्मेदवार बन्नुभएका लेखनाथ दाहाल राजनसँग कुराकानी गर्दैछौँ। उहाँको चुनावी गतिविधि कस्तो भइरहेको छ, चुनाव जित्ने आधारहरू के के छन्, चुनाव जितिसके पछाडि सिन्धुलीको विकासका लागि उहाँको योजना विकास कार्यक्रमहरू के कस्ता रहन्छन् लगायतका विषयमा कुराकानी गर्नेछौँ। र सँगै थोरै उहाँहरूको पार्टीमा देखिएको आन्तरिक सङ्घर्ष, आन्तरिक विवादका केही कुराहरू जुन सतहमा आएको छ त्यो विषयमा पनि थोरै जान्ने कोसिस गर्नेछौँ। यसर्थ म उहाँलाई कार्यक्रममा स्वागत गर्दछु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर,
चुनाव घोषणा भएपछि तपाईँ एकदमै चुनावी अभियानमा तीव्रका साथ लागिरहनु भएको छ। माघ 6 गते उम्मेदवारी दर्ता गर्नुभयो, त्यस पछाडि चुनावी गतिविधिमै हुनुहुन्छ। कस्तो भइरहेको छ तपाईँको चुनावी गतिविधि? यहाँबाट सुरु गरौँ।
सबभन्दा पहिला त हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टी पछिल्लो समय चाहिँ सबै खाले विभेद, विकृति, उत्पीडनको अन्त्य गर्दै समृद्धि र समाजवादको यात्रा तय गर्ने उद्देश्यसहित हामी अगाडि बढेका छौँ। र पछिल्लो समय सिङ्गो वामपन्थी जनमतलाई केन्द्रित गर्ने, वामपन्थी जनमतमा उत्साह र ऊर्जा भर्ने र त्यसै उद्देश्यसँग समृद्धि र समाजवादको यात्रा तय गर्ने उद्देश्यसँग सम्बन्धित भएर हामीले वामपन्थी ध्रुवीकरण, केन्द्रीकरण र एकीकरण गर्ने अभियान जारी छ। र यही अभियानकै बिचमा फेरि फागुन 21 को निर्वाचन हाम्रो सामु आइपुगेको छ र निर्वाचनलाई पनि हामीले समृद्धि र समाजवादको यात्राको एउटा मोर्चाको रूपमा लिएका छौँ। र यसै सन्दर्भमा हामीलाई राम्रोसँग थाहा छ, यो निर्वाचन नियमित निर्वाचन होइन, यो बाध्यात्मक निर्वाचन हो। तत्कालीन चाहिँ अब सरकारको व्यथिति, अराजकता, अनियमितता र कुशासन, कुकर्मको विरुद्ध आम जनता, विशेष त जेनजीहरूको सङ्गठित विद्रोह र त्यो विद्रोहपछि संसद विघटन भयो र 33 महिना नै संसद विघटन भइसकेपछि र संसद हामीले संविधानलाई ट्र्याकमा ल्याउन र अहिलेको प्राप्त उपलब्धिको रक्षा गर्न श्रद्धेय अध्यक्षमा प्रचण्डकै सचेतन पहल कदमीमै हामी यो ठाउँमा आइपुगेका छौँ। यस अर्थमा हामीले निर्वाचन केन्द्रित अभियानको सुरुवात हो यो। यहाँलाई थाहा छ, पछिल्लो निर्वाचनमा पनि आम जनताले मलाई विश्वास गरेर, हाम्रा प्रतिबद्धतालाई विश्वास गरेर मतदान गर्नुभयो, विजयी बनाउनु भयो र जनतामा हामीले जारी गरेको प्रतिबद्धता बमोजिम नै होइन राष्ट्रिय राजनीतिमा प्रभावकारी भूमिका निर्वाह गर्ने, कानुन निर्माणको क्षेत्रमा चाहिँ अब प्रभावकारी भूमिका निर्वाह गर्ने र समग्र विकास निर्माण र सामाजिक भूमिकामा पनि आफ्नो तर्फबाट निर्वाह गर्नुपर्ने अग्रणी भूमिकामा मैले कुनै कमी राखेको अनुभूति गरेको छैन। यहाँलाई राम्रोसँग थाहा छ, सिन्धुली जिल्लामा मैले वर्षौँदेखि, दसौँ वर्षदेखि जनताकै बिचमा प्रत्यक्ष जोडिएर, चाहे त्यो मुद्दा मामिला, अड्डा अदालत, मर्दा पर्दा, सुख दुःख, विकासमा सबै क्षेत्रमा जनताकै चाहिँ अब प्रत्यक्ष सहयोगी भएर र सेवामा समर्पित भइरहेको विषयमा जनता जानकार पनि छ, जनतासँग प्रत्यक्ष जोडिएको छ। राजन दाहाल को हो भनेर हामीले चिनाइराख्नुपर्ने अवस्था छैन र राजन दाहाललाई पनि के थाहा छ भने यो सिन्धुलीको समस्या के हो, समाधानको उपायहरू के हुन सक्छन्, सामाजिक मनोविज्ञान के छ, जनताको अपेक्षा के छ र यहाँको आवश्यकता के छ भन्ने विषयमा म जानकार नै छु, म नौलो भइनँ। त्यस कारणले गर्दा जनतामा विश्वास गर्ने होइन, हिजो पनि जनतामै विश्वास गरेर हामीले जनताको अधिकार प्राप्तिको चाहिँ लडाइँ लड्यौँ र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्यौँ। अहिले पनि जनतामा विश्वास गरेर होइन, फेरि समृद्धिको अभियान हामीले सुरु गरेका छौँ र जनतालाई कसरी सुविधा सम्पन्न बनाउन सकिन्छ भन्ने अभियान हामीले सुरु गरेका छौँ। समृद्धि र समाजवादको अभियानमा फेरि जनतालाई विश्वास गर्ने र समृद्धि र समाजवादको अभियानको एउटा निर्णायक मोर्चा, महत्त्वपूर्ण मोर्चाको रूपमा हामी निर्वाचनमा लिएका छौँ। किनभने निर्वाचनमा हामीले विजय प्राप्त गरेपछि मात्र के हुन्छ, राजकीय सत्तामा हाम्रो प्रभावकारी उपस्थिति भएपछि एकल सरकार सञ्चालन गर्न सक्ने सङ्ख्या संसदमा अङ्कगणित हिसाबले एकल सरकार सञ्चालन गर्न सक्ने परिस्थिति पैदा भएपछि मात्र जनताको अपेक्षा राष्ट्रिय आवश्यकता प्रतिनिधित्व गर्न सकिन्छ भन्ने विषयमा हामीले जनतालाई चाहिँ बुझाउनु पर्ने छ। जनताले बुझेका पनि छन्। यस अर्थमा आम जनतामा विगतको निर्वाचनभन्दा, निर्वाचन अभियानमा भन्दा यो पटकको निर्वाचन अभियानमा अलि सहज, अलि राजनीतिक परिपक्वता, अलि राजनीतिक संस्कार अन्य राजनीतिक दलका नेता कार्यकर्तामा पनि, आम जनतामा पनि अलि बढी जस्तो म प्रति चाहिँ अलि बढी आकर्षण, विश्वास, भरोसा बढेको मैले अनुभूति गरेको छु।
तपाईँ पहिलोपटक संसदमा 2079को निर्वाचनपछि पुग्नुभयो, त्यस पछाडि तपाईँको भूमिका चाहिँ सर्वत्र देशमै अलिक चासोको रूपमा तपाईँले आफ्नो भूमिकालाई अगाडि बढाउनु भयो। एउटा त्यहाँ युवा नेतृत्वको रूपमा जनताका मुद्दा उठाउने सवालमा त्यसले चाहिँ समग्र देशकै एउटा भविष्यको युवा नेता, उदयमान नेताको रूपमा तपाईँले आफ्नो छवि बनाउनु भयो। त्यतिखेर तपाईँ संसदमा चुनाव लड्दाखेरि तपाईँसँग गठबन्धन थियो, नेपाली काङ्ग्रेसको साथ थियो, तर यो पटक त तपाईँहरू सिङ्गल सिङ्गल हुनुहुन्छ। नयाँ दल रासोपा पनि यो पटक तपाईँहरूको प्रतिस्पर्धामा छ। करिब 16वटा दलको तपाईँहरूसँग 16वटा उम्मेदवार हुनुहुन्छ। कस्तो रहन्छ यसपालिको निर्वाचन, तपाईँले कस्तो आकलन गर्नुभएको छ? रोचक रहन्छ?
होइन, यो लोकतन्त्रमा जति धेरै उम्मेदवार भयो त्यति राम्रो हुन्छ। जनतालाई उम्मेदवारमध्ये असल उम्मेदवार को हो भनेर छान्ने जो अवसर प्राप्त हुन्छ, मैले यो 16वटा उम्मेदवारको बिचमा प्रतिस्पर्धा गर्दै गर्दा मैले चाहिँ कमसेकम सबै उम्मेदवारप्रति मेरो उच्च सम्मान छ, तर सबै उम्मेदवारमध्ये मैले नै कमसेकम राष्ट्रिय राजनीतिमा प्रभावकारी भूमिका निर्वाह गर्न सक्छु, विकास निर्माणको क्षेत्रमा प्रभावकारी पहल कदमी लिन सक्छु, किनकि मेरो लामो समयदेखिको सम्बन्ध छ, चाहे कर्मचारी तन्त्र सम्बन्ध, चाहे सुरक्षा सम्बन्ध, चाहे अन्तर्राष्ट्रिय कूटनीतिक सम्बन्ध, चाहे जनतासँग सम्बन्ध र त्यो जनताको आवश्यकताको बारेमा अनुभव र अनुभूति जो छ, सबै कारणले गर्दा उहाँहरूप्रति उच्च सम्मान व्यक्त गर्दै काम गर्ने हिसाबले, सेवा गर्ने हिसाबले चाहिँ उहाँहरूभन्दा अब्बल भूमिका निर्वाह गर्न सक्ने म हुँ भन्ने कुरा जनताले पनि महसुस गर्न सक्छ र म आफूलाई पनि भित्र आत्मविश्वास छ कि मैले धेरै काम यो बिचमा धेरै मैले सोचेको के थियो, 5 वर्षको कार्यकालमा 3 वर्ष चाहिँ अब राष्ट्रिय सिन्धुली जिल्ला मार्फत राष्ट्रिय अर्थतन्त्रमा चाहिँ भूमिका निर्वाह गर्न सक्ने योजनाहरू, राष्ट्रिय प्राथमिकता आयोजनाहरूमा चाहिँ बहुवर्षीय ठेक्का प्रक्रिया अगाडि बढाउने, 2 वर्ष चाहिँ कमसेकम न्यूनतम जनताको अपेक्षा अनुसार वडामा, टोलमा जे जे आवश्यकता छ त्यो आवश्यकता अनुसारको चाहिँ विकास निर्माणको भूमिका निर्वाह गर्ने मैले सोचेको थिएँ। र हामीले बहुवर्षीय ठेक्काहरू सञ्चालन गर्ने कुरा, पक्की पुल सडकहरू, त्यसपछि सुनकोशी मरिन डाइभर्सनलाई समयअवधि सक्नु निम्ति पहल प्रयत्न गर्ने, अथवा धुलीखेलबाट खुर्कोटसम्म डबल लेन, त्यसपछि खुर्कोट चियाबारी सुरुङ मार्ग, कोखाजोर हाइड्रो पावर जलाशययुक्त आयोजना 70 मेगावाटको जलाशययुक्त आयोजना डिपिआर सम्पन्न गरेर लगानीकर्ताको खोजी र देशकै अन्तर्राष्ट्रिय स्तरमै महत्त्व राख्ने राँगा भैँसीको निर्यात कम्पनी सिन्धुलीमै ल्याउने, त्यो पनि अध्यक्षमा प्रचण्ड प्रधानमन्त्री हुँदै चिनिया सरकारसँग हामीले लिखित सहमति गरेर चिनिया कम्पनी हामीले सिन्धुलीको नि मरिन क्षेत्रमै ल्याउने भर्खर ल्याएका छौँ, सञ्चालन गर्नुपर्ने छ। भनेपछि ठुला राष्ट्रिय प्राथमिकताका चाहिँ आयोजनाहरू सम्पन्न गर्ने, सुरुवात गर्ने, बृहत्तर खानेपानीको आयोजना यही कमलाई नगरपालिकाको हामी 2 अरब 71 करोडको डिपिआर भएर ठेक्का प्रक्रिया अगाडि बढेको छ। कमलाई रिङ रोड हामीले अहिले भर्खर रकमान्तर गरेर बजेट व्यवस्थापन काम सुरु भएको छ होइन। खट्टा र धुराको हामीले भर्खर ठेक्का प्रक्रिया अगाडि बढायौँ, 10-12 दिन भएको छ। भने चाहिँ धेरै कामहरू हामीले सम्पन्न गऱ्यौँ, धेरै काम निर्माणाधीन छन्, कयौँ काम सुरु गर्नुपर्ने छ। तर मलाई के थाहा छ भनेदेखि समस्या कहाँ छ होइन, कयौँ साधन स्रोतको समस्या छ, अस्थिर सरकार, कमजोर सरकार छ, राजकीय सत्ताको चरम दलीयकरण दुरुपयोग गर्ने चाहिँ पछिल्लो चाहिँ अब ओली सरकार पनि भयो होइन। राजकीय सत्ताको चरम दलीयकरण दुरुपयोग गर्ने प्रक्रियामा हाम्रा कयौँ आयोजनाहरू ठेक्का प्रक्रियामा गएनन् र 2 वर्षको बजेट हामीले कार्यान्वयन गऱ्यौँ, तेस्रो वर्ष त बजेट कार्यान्वयन भएको छैन, कयौँ ठेक्का प्रक्रियामा जानुपर्ने। यो सरकार जेनजी सरकारपछि चाहिँ फेरि त्यो कामहरू बजेटहरू रोकिएका छन्। चाहिँ असल नियत र असल उद्देश्यसहित जनतामा गरेका प्रतिबद्धता बमोजिमको भूमिका निर्वाह गर्दै जाँदा होइन कयौँ काम बाँकी छन्। यस अर्थमा मैले आदरणीय चाहिँ सिन्धुलीवासी, मुख्यतः 2 नम्बर निर्वाचन क्षेत्रवासी आदरणीय आमा दाजुभाइ दिदीबहिनीहरूलाई यो अपिल गर्न चाहन्छु कि कमसेकम हामी चाहन्छौँ सबै खाले विभेद विकृति र उत्पीडनको अन्त्य गर्न चाहन्छौँ, समृद्धि र समाजवादको यात्रा तय गर्न चाहन्छौँ। समाजवाद भन्ने त्यो सम्पन्नता हो, विभेदरहित व्यवस्था हो, समानता हो। त्यस कारणले गर्दा हाम्रो उद्देश्य अनुरूपको भूमिकामा कहीँ आशंका गर्नुपर्ने हामीले न हिजो हामीले चाहिँ निर्वाह गऱ्यौँ, न भोलि गर्छौँ। भूमिका उद्देश्य अनुरूपकै भूमिका निर्वाह गरिन्छ। राष्ट्रिय राजनीतिमा सिन्धुली जिल्ला मार्फत प्रभावकारी नेतृत्व प्रदान गरिन्छ। हिजो पनि हामीले गऱ्यौँ, 33 महिनाको अन्तरालमा होइन कुनै दिन त्यस्तो भएन जहाँ चाहिँ अब संसद मार्फत सरकारलाई खबरदारी गर्ने कुरा, संस्थागत भ्रष्टाचारको विरोध गर्ने, सुशासनको पक्षमा दृढतापूर्वक लड्ने र जो असल छ असललाई चाहिँ समर्थन गर्ने, खराबको विरोध गर्ने प्रक्रियामा निर्भीकतापूर्वक निर्डरतापूर्वक हामीले सिन्धुली जिल्लाले स्थापित गर्ने, सुशासन समृद्ध र सामाजिक न्यायको केन्द्रीय कारवाही गर्ने पुरा गर्ने प्रक्रियामा सामेल हुने र चाहिँ जनताको अपेक्षा अनुसारको चाहिँ भूमिका निर्वाह गर्ने प्रक्रियामा कहीँ कमी राखिया छैन। आगामी दिनमा पनि मैले कमी राख्दिनँ। निशर्त र निस्वार्थ निरन्तर जनताको सेवामा हिजो पनि म समर्पित हुँदै आएको हुँ र भोलि पनि समर्पित हुने मैले प्रतिबद्धता जाहेर गर्दै यहाँको यो लोकप्रिय चाहिँ अब टेलिभिजन मार्फत होइन, विजय किल्ला टेलिभिजन मार्फत म अपिल गर्न चाहन्छु, विनम्र निवेदन गर्न चाहन्छु कि उहाँ अन्य उम्मेदवारलाई सम्मान गर्दै होइन, सिन्धुलीवासी 2 नम्बर निर्वाचन क्षेत्रवासी आदरणीय जनसमुदायले अन्य उम्मेदवारलाई सम्मान, राजन दाहाललाई चाहिँ तारा चिन्हमा मतदान गरेर विजयी बनाउनु हुनेछ र फेरि सेवा चाहिँ गर्ने अवसर प्रदान गर्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु।
तपाईँसँग चुनावी प्रतिस्पर्धामा विशेष त ठुला दलको रूपमा नेपाली काङ्ग्रेसको तर्फबाट तपाईँसँगै संसदमा सहकार्य गर्नुहुने सुशीला थिङ चुनावी मैदानमा हुनुहुन्छ, यता नेकपा एमालेबाट मनोजङ थापा हुनुहुन्छ। गएको निर्वाचनमा पनि तपाईँले प्रतिस्पर्धा गर्नुभएको थियो उहाँसँग। यो दुईवटा निर्वाचन, यो निर्वाचनमा दुईवटा उम्मेदवारलाई हेरेर तपाईँ आफूले चाहिँ कतिको विश्वास गर्नुभएको छ, उहाँहरूभन्दा केही मत अगाडि आउला वा विजयी हुन्छु भन्ने त्यस्तो केही आत्मविश्वास दरै छ तपाईँको?
अब यस्तो छ, म 70 सालमा पनि थोरै मत होइन, हजारभन्दा तल 875 मतले चाहिँ म पराजित भएँ विभिन्न कारणले गर्दा। तर पराजित भइसकेपछि पनि म निरन्तर जनताको बिचमा गएँ। निर्वाचन ताका मैले जे प्रतिबद्धता जाहेर गरेको थिएँ तत्कालीन जिल्ला विकास मार्फत र सङ्घीय सरकार केन्द्रीय सरकार मार्फत बजेट विनियोजन गरेर जनताको अपेक्षा अनुसारको मैले आफ्नो भूमिका निर्वाह गर्ने। त्यो 1 नम्बर निर्वाचन क्षेत्रमा गएको थिएँ म। मेरो आफ्नो निर्वाचन क्षेत्रमा 70 सालमा पनि 18वटै गाविसबाट तत्कालीन 18वटा गाविसबाट लिखित ढङ्गले लिखितै चाहिँ निर्णय गरेर राजन दाहालको एकल उम्मेदवार सिफारिस गर्दा नि पछि पार्टीले संस्थागत निर्णय गर्ने प्रक्रियामा हरिबोल गजुरेलजीलाई टिकट प्रदान गरेर पठाइसकेपछि पार्टीको संस्थागत निर्णय कायम गर्नुपर्छ भनेर म 1 नम्बर निर्वाचन क्षेत्र जहाँ 64मा पनि माओवादीले चुनाव हारेको कमजोर क्षेत्रमा गएपछि थोरै मात्रै पराजित भएँ। पराजित भइसकेपछि पनि कमसेकम मेरो जनताप्रतिको जो दायित्व भूमिका मैले निर्वाह गर्नुपर्छ भनेर निर्वाचित सांसदको भन्दा पराजित उम्मेदवारले के गरेर सबभन्दा बढी काम गरेपछि फेरि त्यहीँकै जनताले 74मा मलाई निर्वाचित गरेर पठाउनु भयो। र यो मैले कहाँ जोड्न खोजेँ भनेदेखि यहाँ 79मा मसँग पराजित हुने मित्रहरूले पराजित भइसकेपछि फेरि फर्केर आउनु भएन, निर्वाचन क्षेत्रमा आफ्नो मतदाताको चाहिँ अब सँग जोडिनु भएन, फेरि 82मा निर्वाचन सुरु भएपछि आउनु भएको छ। त्यस कारणले गर्दा जसले 79मा होइन मेरा प्रतिस्पर्धी मित्रहरूलाई मतदान गर्नुभयो, यो पटक उहाँहरूले उहाँलाई मतदान गर्नुहुन्न, किनकि न्यूनतम उहाँ चाहिँ सामाजिक भूमिकामा जोडिनु भएन, सामाजिक व्यक्तित्व रहन्छ, सामाजिक लोकप्रियता रहन्छ भन्ने कुरा व्यवहारिक ढङ्गले अनुभूति गरेका छन्। म त परिचित भएको छु होइन, म निर्वाचित भइसकेपछि पनि निरन्तर जनतामा छु। म बिहान संसदमा हुँदा बेलुका म यहाँ आएकै छु। निरन्तर चाहिँ अब आवश्यकता पर्दा मात्र मैले चाहिँ संसदमा गएर संसदीय भूमिका निर्वाह गर्ने, विधायक भूमिका निर्वाह गर्ने, दिएको राष्ट्रले सुम्पेको जिम्मेवारी वहन गर्ने, जे जे दिएको छ यो बिचमा, चाहे सार्वजनिक लेखा समिति, चाहे चाहिँ सहकारी विषय छानबिन समिति, जे जे भूमिका दिएको छ त्यो कुशलतापूर्वक वहन गर्ने, तर जनताको बिचमै रहने, जनताको सुख दुःखमै रहने, चाहे विपदमा होस् चाहे विकासमा होस्। ठुल्ठुला विपदहरूमा पनि म प्रत्यक्ष जोडिएको छु, प्रत्यक्ष पहल गर्ने लिएको छ। मैले सिन्धुली जिल्लामा र सिङ्गो पूर्वको चाहिँ 21 जिल्ला ओहोरदोहोर गर्ने, चाहे बिपिआइएसँग सम्बन्धित प्रश्न होस् होइन, लगातार संसदबाट खबरदारी गरेर सिङ्गो देशभरिका मान्य सांसदहरूको हस्ताक्षरसहित दबाब दिएर मैले 8 अरब 74 करोड जबरजस्ती छुट्याएको छ। होइन, कयौँ घटनाक्रममा सुनकोशी मरिन डाइभर्सन जो अल्पत्र पर्ने समय अवधिभित्रै काम सम्पन्न नभएपछि निर्माण कम्पनीको ठेक्का तोडेर नयाँ निर्माण समय अवधिभित्रै निर्माण कार्य सम्पन्न गर्न फेरि हामीले नयाँ निर्माणको निम्ति निर्माण कम्पनी छनौट गर्दैछौँ भने ठुल्ठुला परियोजना राष्ट्रिय प्राथमिकता आयोजनामा मैले प्रभावकारी हस्तक्षेप पहल गर्ने लिने कुरा होस्, चाहे जिल्लाका विकास योजनामा विपदमा होस् या विकासमा मैले कुशलतापूर्वक भूमिका निर्वाह गरेको अनुभूति मैले गरेको छ होइन। मैले कयौँ काम नसकेको होला तर नचाहेर होइन, अल्छी गरेको छैन हो। म 24 घन्टा खट्न तयार छु, अझै पनि तयार छु। त्यस कारणले गर्दा मैले मसँगै निर्वाचित हुनुहुने समानुपातिक कोटाबाट निर्वाचित हुनुहुने मान्यज्यू पनि अहिले सँगै हामी उम्मेदवार छौँ। मैले अघि नै भने उहाँहरूप्रति मेरो उच्च सम्मान छ, म गाली गलौज आलोचना गर्न चाहन्न, तर सम्मान उहाँहरूलाई गर्दै काम मैले गर्ने भएको हुनाले मतदान चाहिँ मलाई गर्नुहुन्छ जनताले, किन जनता चाहिँ इतिहासका निर्माता हुन्, जनता न्यायाधीश हुन् होइन। जनताले चाहिँ न ईर्ष्या गर्छन्, न आग्रह र पूर्वाग्रह राख्छन्, न प्रतिशोध नै साध्छन्। त्यस कारणले गर्दाखेरि जनताले चाहिँ सही र गलत छुट्याउँछन्, विवेकको प्रयोग गर्छन्। जनताको विवेकको सत्ता प्रयोग गर्ने प्रक्रियामा म निर्वाचित हुने विषयमा चाहिँ गत निर्वाचनभन्दा पनि म अहिले अलि बढी विश्वस्त छु र ढुक्क छु।
तपाईँ आफैले म खट्ने नेताको रूपमा परिचित होइन, जनता मर्दादेखि पर्दासम्म सेवामा लागिरहने भनेर भन्नु भएको छ र सँगै विकास निर्माण पनि जोडिरहनु भएको छ। सँगै अहिले निर्वाचन भएको हिसाबले सबै उम्मेदवारले आफ्नो योजनाहरू त पक्कै पनि जनताको माझमा लिएर गइ नै हाल्छन्।
सबै उम्मेदवारभन्दा फरक तपाईँलाई म जनताले विश्वास गर्नुपर्ने जित्ने फरक विशेषता के छ, आधार के छ, किन तपाईँलाई मतदान गर्ने जनताले?
सुरुमा भनिहालौँ, मैले भनेको म जनताको सुखमा जनताले सम्झिन पुगेको छु, जनताको दुःखमा मैले थाहा पाउन पुगेको छु। त्यो कुरा त जनता आफै जानकार छ, जनतालाई सर्वविदितै छ। र सिन्धुली जिल्लामा कैयौँ परियोजनाहरू हामीले सुरु गरेका छौँ, चाहे सुनकोशी मरिन डाइभर्सन समयावधिभित्रै सम्पन्न गर्ने प्रक्रियाको प्रभावकारी नेतृत्व होइन, चाहे कोखाजोर 70 मेगावाट कोखाजोर हाइड्रो पावरको चाहिँ अब लगानीकर्ता खोजेर लगानीमैत्री वातावरण बनाएर चाहिँ एउटा लगानीमैत्री वातावरणसहित उद्योगमैत्री कानुन बनाएर औद्योगिकरण गर्ने कुरा, जलाशय आयुक्त आयोजना सञ्चालन गर्ने कुरा होइन, 2 खरब बराबरको चाहिँ अब राँगा भैँसीको मासु निर्यात कम्पनीलाई व्यवस्थित ढङ्गले सञ्चालनमा ल्याउने विषय, त्यसपछि औद्योगिक जोनको रूपमा हामीले यो मरिन हरियर पहाडी कोरिडोरलाई बनाएका छौँ। त्यो औद्योगिक जोनमा औद्योगिकरण गर्नु निम्ति आवश्यक पूर्वाधार र विश्वास सुरक्षाको ग्यारेन्टी एउटा वातावरण बनाउने विषय, कमलमाई रिङ रोड कमलमाईको चाहिँ एक घर एक धारा 7 5 6 7 निम्ति बृहत्तर खानपानी आयोजनाको हामीले ठेक्का प्रक्रिया सुरु गरेका छौँ, त्यसलाई सम्पन्न गर्ने विषय छ। अब हामीले धेरै ठाउँमा त जस्तो सुनकोशी मरिन घ्याङलेक र हरियर पहाडीमा त बहुवर्षीय ठेक्काहरू हामीले निर्माणाधीन अवस्थामा छन् भने कमलमाई नगर क्षेत्रका कैयौँ वडाहरूमा हामीले गर्नुपर्ने काम धेरै बाँकी छन्। समय पनि थियो, 33 महिना समय हुँदाहुँदै के भन्छ गएको हामीले संसद विघटन भयो 33 महिनामा। त्यस कारणले गर्दा समय अभावका कारणले कैयौँ काम त पुरा भएका छैनन् अपेक्षा अनुसारको, जनताको विकासको अपेक्षा अनुसार। तर विधायकी काममा, राष्ट्रिय राजनीति विधायकी काम, राजनीतिक काम, विकास निर्माणको क्षेत्रमा र सामाजिक क्षेत्रमा अरूले भन्दा अग्रणी भूमिका मैले हिजो पनि निर्वाह गरेको र भोलि पनि निर्वाह गर्ने प्रतिबद्धता मेरो छ। मैले भने हिजो विपदमा होस्, चाहे त्यो चाहिँ भूकम्पको बेलामा होस्, चाहे कोरोना महामारीको बेलामा होस्, चाहे अरू सानातिना चाहिँ दुर्घटना र विपदको बेलामा होस्, विपदमा पनि म जनतासँगै छु, विकासमा पनि म जनताको अपेक्षा अनुसार नेतृत्व गरेका छौँ। त्यस अर्थले जनताले मलाई फेरि अब कैयौँ निर्माणाधीन आयोजनाहरू सम्पन्न गर्न र नयाँ चाहिँ आयोजनाहरू सुरुवात गर्न र विधायकी भूमिका सुशासन, समृद्धि र सामाजिक न्यायको क्षेत्रमा प्रभावकारी पहल कदमी लिन होइन, संविधानको अग्रगामी संशोधन, त्यसपछि गएर सुशासन, समृद्धि र सामाजिक न्याय, यो समृद्धि र समाजवाद निर्माण प्रक्रियामा चाहिँ अब कमसेकम सिन्धुली जिल्ला मार्फत राष्ट्रिय राजनीतिमा एउटा नेतृत्वलाई ब्रान्डिङ गर्न होइन, यो राष्ट्रिय राजनीतिमा चाहिँ कमसेकम सामूहिक नेतृत्व प्रदान गर्ने, सामूहिक नेतृत्व विकास गर्ने, सामूहिक नेतृत्व रक्षा गर्नुपर्ने हुन्छ। व्यक्ति एक्लै पूर्ण हुँदैन, सबैको ज्ञानका शाखाहरूको समाधान गर्ने, सबैको एउटा विश्वास ममा केन्द्रित भयो भने मात्र मैले चाहिँ एउटा प्रभावकारी भूमिका निर्वाह गर्न सक्ने भएको नाताले मेरा यी योजना र उद्देश्यको व्यवहारिक कार्यान्वयनको निम्ति चाहिँ जनताको साथ सहयोग, समर्थन र मत आवश्यक पर्छ। यस अर्थमा मैले तारा चिन्हमा अमूल्य मतदान गरेर मलाई विजयी बनाउनको निम्ति मैले अपिल गर्दछु।
तपाईँको नेपाली कम्युनिस्ट पार्टी, तपाईँहरूको नेपाली कम्युनिस्ट पार्टीले केन्द्रदेखि नै अहिले अरू अरू दलहरूलाई एकतामा ल्याउने, एकीकृत गर्ने, अलिक ठुलो पार्टी बनाउने अभियानमा लागिरहनु भएको छ। तपाईँको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डज्यू पनि सबैलाई एकत्रित गर्ने अभियानमा हुनुहुन्छ। तर तपाईँको जिल्ला सिन्धुलीमा चाहिँ पार्टीभित्र आन्तरिक द्वन्द्व चाहिँ तल सतहमै आउने गरी छातासुल्ला भयो। तपाईँको विरुद्धमा बाघी उम्मेदवार पार्टीकै व्यक्ति उठ्ने अवस्थासम्म बन्यो। यो कसरी सिर्जना भयो यस्तो अवस्था चाहिँ?
अब यस्तो छ, यो बारेमा मैले धेरै चर्चा गर्न चाहन्न। स्वभावले पार्टीभित्र कयौँ समस्याहरू हुन्छन्, त्यो समस्याको निराकरण गर्नुपर्ने। सङ्गठित हिसाबले हाम्रो पार्टी पङ्क्तिभित्र कुनै समस्या छैन। भर्खरै मैले 3वटा पार्टी कमिटीको प्रशिक्षण बैठकहरू सम्पन्न गरेँ होइन। जो पात्रहरू बाघी हुनुभयो उहाँ पार्टीको हुनुहुन्न, जो पार्टीको हुनुहुन्छ उहाँ बाघी बन्नुहुन्न, यो नियम हो। पार्टीको संस्थागत निर्णय कार्यान्वयन गर्नुपर्छ। यो कम्युनिस्ट पार्टी हो, कम्युनिस्ट पार्टीमा जनवाद पार्टी अधीनस्थ हुन्छ, स्वतन्त्रता पनि पार्टी अधीनस्थै हुने गर्छ। त्यस कारणले गर्दा पार्टीमा छौन्जेल पार्टी निर्णय मान्नुपर्ने हुन्छ। मैले भने, मैले तपाईँकै टेलिभिजन मार्फत भनेको थिएँ कि पार्टीको संस्थागत निर्णय म मान्न तयार छु, मेरो कुनै अपेक्षा छैन। पार्टीले जे जिम्मेवारी दिन्छ म वहन गर्न तयार छु। यो टिकटसँग मेरो कुनै बार्गेनिङ अब लबिङ केही भएको थिएन। र जब पार्टीले संस्थागत निर्णय गरेर टिकट लिन आउनु भनेपछि मात्र अन्तिम 5 गते म गएर टिकट लिएर आएको हुँ। म जनताकै बिचमा थिएँ। उहाँहरू चाहिँ अब टिकटको निम्ति पहल गर्ने गर्नु थियो। आस्था र आदर्शलाई होइन आफ्नो निज स्वार्थको निम्ति पोल्ने पात्रहरूको बारेमा मैले धेरै व्याख्या गर्न छैन। आफ्नो आस्था र आदर्शलाई एउटा प्राविधिक कुरा हो, टिकट त प्राविधिक कुरा हो नि, यो राजनीतिक विषय होइन। निर्वाचन आयो, निर्वाचनमा भए मध्येको अब्बल उम्मेदवार, आकाङ्क्षी मध्येको अलि समाजमा अलि योग्य, समाजमा अलि लोकप्रिय र सामाजिक व्यक्तित्व जसमा छ त्यहाँ टिकट प्रदान गर्ने गरिन्छ। आकाङ्क्षी धेरै हुन्छन्, टिकट एउटा हुने गर्छ। यो स्वाभाविक प्रक्रिया हो। उहाँले जो निर्णय जो लिनुभएको छ त्यो निर्णय उहाँहरूको निजी स्वार्थ अवसरलाई केन्द्रमा राखेर चाहिँ निर्णय लिनुभयो होइन। खरानीको निम्ति घर पोल्ने कुरा कदापि स्वीकार्य हुने छैन होइन। त्यस कारणले गर्दा खरानीको निम्ति घर चाहिँ उहाँहरूले जो आगो लगाइराख्नु भएको छ, यसमा मैले धेरै भन्नु छैन। सिङ्गो पार्टी पङ्क्ति एकताबद्ध छ होइन। पार्टी पङ्क्ति एकताबद्ध, सामाजिक प्रभाव हाम्रै छ। त्यस कारणले गर्दा गलत गर्नेहरूलाई जनताले नैसियत गर्छ, दण्डित गर्छ र उहाँहरू आज पार्टीमा पनि जो भागी बन्नु उहाँहरू पार्टीमा हुनुहुन्न, पार्टीको साधारण सदस्यबाट निष्कासन गरिसकेका छ। त्यसले अहिले यो छलफल बहसको विषय कुनै पनि पार्टी पङ्क्ति, मैले पार्टी प्रशिक्षण तपाईँहरू पनि कयौँ ठाउँमा पुग्नु भएको छ, पार्टी प्रशिक्षण कार्यक्रममा होइन, हाम्रो विस्तारित बैठकमा, पालिका स्तरीय विस्तारित बैठकमा एकाध पात्रहरूले प्रश्न त उठाउनु भएको छ, तर के सिङ्गो पार्टी पङ्क्ति चाहिँ प्रश्न चाहिँ पार्टीको संस्थागत निर्णय मान्नुपर्छ। संस्थागत निर्णयको विरुद्धमा, पार्टीको विरुद्धमा चाहिँ जो अगाडि बढ्छ त्यो अब पार्टीको रहँदैन भन्ने चाहिँ अब प्रश्न छ सिङ्गो पार्टी पङ्क्ति। यस कारणले गर्दा यसमा होइन यसको कुनै प्रभाव पर्दैन।
यसले सामान्य असर पार्छ कि पार्दैन तपाईँलाई उम्मेदवार रूपमा?
किन प्रभाव पर्दैन? पार्टी पङ्क्तिमा पनि प्रभाव परेन भने जनतामा प्रभाव पर्ने त कुरै छैन। किनकि जनतामा प्रभाव पर्न त मभन्दा सामाजिक हिसाबले लोकप्रिय चाहियो, सामाजिक व्यक्तित्व चाहियो। म त दशौँ वर्षदेखि जनताको बिचमा बसेर म सेवा प्रवाह गर्दै आएको होइन, जनताप्रति समर्पित हुँदै आएको व्यक्ति भएको नाताले मभन्दा योग्य, अब्बल, कर्तव्यनिष्ठ होइन, सक्रिय र चाहिँ अब सामाजिक लोकप्रियता र व्यक्तित्व हिसाबले चाहिँ ग्राफ बढेको पात्र हुँदाखेरि त स्वभावैले जनताले योभन्दा यो राम्रो भनेर छान्ने अवस्था हुन्थ्यो। त्यो परिस्थिति नभएको र अहिले टिकटकै बेलामा आएर चाहिँ होइन यो विद्रोह होइन, विचलन हो। विद्रोह भनेको राजनीतिक मुद्दामा हुने गर्छ, विद्रोह भनेको अग्रगामी हुन्छ, पश्चामी हुँदैन होइन। पार्टी झन्डा फालेर, पार्टीको चुनाव चिन्ह फालेर होइन, पार्टी झन्डा फाल्ने, पार्टी चुनाव चिन्ह फाल्ने अनि मुढा बोकेर हिँड्नेहरूलाई चाहिँ के भन्छ अब जनताले चाहिँ मुढा चुनाव चिन्ह बोकेर हिँडेका छन्। स्वभावले उनको अधिकार हो। पार्टीबाट बाहिरिएपछि हरेक व्यक्तिको स्वतन्त्र अधिकार हुन्छ, लोकतान्त्रिक अधिकार हुन्छ। लोकतान्त्रिक अधिकारको प्रयोग त गर्नुभयो, पार्टी बाहिर गएर गर्नुभयो, पार्टीमा छौन्जेल चाहिँ पाइँदैन। मैले अघि नै पार्टीमा हुन्जेल पार्टी अधीनस्थ हुन्छ चाहिँ स्वतन्त्रता, जनवाद होइन। पार्टीबाट बाहिरपछि त उसको चाहिँ स्वैच्छिक निर्णय लिने अधिकार हुन्छ। त्यस कारण अब यो यसैले निर्वाचन प्रक्रियामा प्रभाव पर्ने र विजय अभियानमा चाहिँ समस्या पैदा हुने मैले देखेको छैन।
यो चुनाव मतदानसम्म पुग्दाखेरि तपाईँहरूको आन्तरिक यो विवाद मिल्छ या यतिकै रहन्छ, के छ तपाईँ?
अनि यो बारेमा अब अहिले आवश्यक छैन, धेरै बहस गर्नुपर्ने आवश्यक छैन। आन्तरिक विवादै छैन, विवाद त्यसको प्रभाव पार्टी पङ्क्तिमा परेको देखिएन, समाजमा पनि पर्दैन। अलिअलि भ्रम छ भने सबै खाले भ्रम साफ गर्न सकिन्छ होइन। केही बाहिरी र भित्री चाहिँ अब ईर्ष्यालु, मैले भन्छु केही भित्री र बाहिरी ईर्ष्यालुहरू कसरी हुन्छ राजन दाहाललाई राष्ट्रिय राजनीतिमा चाहिँ पुग्नबाट, संसदमा पुग्नबाट रोक्ने भन्ने कुचेष्टा त गरेको देखिन्छ। तर जनताको बलमा, जनताको साथ सहयोग र समर्थनमा, जनताकै निम्ति जनताले नै हामीलाई चाहिँ तारा चिन्हमा मतदान गरेर संसदमा पुर्याउँछ र संसदीय भूमिकामा अब्बलता कायम गर्ने हाम्रो जो अठोट छ, निष्ठा छ, सङ्कल्प छ, त्यो सङ्कल्प बमोजिमकै के हुन्छ, हामीले विजयी बन्ने परिस्थितिमा चाहिँ कहीँबाट चुनौती खडा हुने मैले देख्दिनँ।
तपाईँ सिन्धुलीको विकासको लागि भनेर उम्मेदवारी दिइरहनु भएको छ। सिन्धुलीमा तपाईँले देखेका समस्याहरू के के छन्, त्यो समस्या समाधानका लागि तपाईँको योजना कस्तो रहन्छ?
मैले अघि नै भने सिन्धुलीको विकासको सन्दर्भमा पहिलो कुरा त सिङ्गो हो, हाम्रो राष्ट्रकै समस्या छन्, राष्ट्रिय अर्थतन्त्रमा समस्या छ, अर्थतन्त्र चौपट छ, झन्डै 27 खरब हाम्रो ऋण छ, 10 खरब मात्र राजस्व उठ्छ, झन्डै 20 खरब हाम्रो सार्वजनिक खर्च छ। त्यस कारणले गर्दा फजुल खर्च नियन्त्रण गर्ने, अनावश्यक र अनुपयोगी संरचनाहरू चाहिँ हामीले खारेज गरिदिने, अनावश्यक सङ्ख्याहरू हटाइदिने अथवा घटाइदिने धेरै कामहरू हामीले गर्नुपर्ने हुन्छ होइन। कसरी हुन्छ असल शासन, सरल प्रशासन स्थापना गर्नुपर्ने सिङ्गो मुलुकमै होइन। सिङ्गो चाहिँ मुलुककै हामीले ठिक ढङ्गले सुशासन कायम गर्न नसक्ने हो भने सिन्धुलीको विकास गर्न सकिँदैन। सिन्धुली जिल्ला मार्फत राष्ट्रिय अर्थतन्त्रमा प्रभाव पार्ने हाम्रा मेगा प्रोजेक्टहरू छन्। झन्डै वार्षिक 1.5 खरब राजस्व उठ्ने सुनकोशी मरिन डाइभर्सन अन्तर्गत 31.7 मेगावाट विद्युत उत्पादन गर्ने, 70 मेगावाटको कोखाजोर चाहिँ हाइड्रो उत्पादन गर्ने कुरा, त्यसपछि गएर मासुको भैँसी निर्यात गर्ने कम्पनीलाई सूचना सञ्चालनमा ल्याउने लगायतका धेरै काम होइन। सिन्धुली जिल्ला मार्फत सिङ्गो विकास राष्ट्रको समृद्धिसँग जोडिएका आयोजनाहरू हामीसँग छन्। त्यस कारणले गर्दा यिनै आयोजनाहरूले दसौँ हजार हाम्रो रोजगारी सिर्जना हुन्छ। यहाँ भएको हाम्रा चाहिँ अब खोला खरे नियन्त्रण गर्दा र चाहिँ त्यहाँ डिपोजिट भएका मालहरू हामीले राजस्व लिएर बेच्दाखेरि खरबौँको हाम्रोसँग यहीँ राजस्व उठ्ने, ढुवाङ्गेटी बालबाट राजस्व उठ्ने कुरा, वन क्षेत्रको व्यवस्थित प्रयोग गर्दा राजस्व उठ्ने कुरा भने सिन्धुली जिल्ला मार्फत हामीले सुनकोशी मात्र होइन, त्यहाँ हामीले भनेका छौँ नि धुलीखेलबाट खुर्कोट डबल लेन, खुर्कोट चियाबारी सुरुङ मार्ग भएपछि यसले खरबौँ फेरि बजेटहरू चाहिँ कमसेकम आवतजात यातायात हजारौँ यातायातका साधन आवतजात गर्ने ठाउँमा यसले पुँजी निर्माण पनि गर्छ, पुँजी बचत हुन्छ, मानवीय क्षति कम हुन्छ। हामीले मिनी ट्रमा सेन्टर भनेर निर्णय गरेका छौँ यहाँ कमलाई 6 शिवनगरमा, त्यो मिनी ट्रमा सञ्चालनमा ल्याउन निर्माण प्रक्रिया अगाडि बढाइने हुन्छ भने स्वास्थ्यको हब, शिक्षाको हब होइन, विकास आन्तरिक पर्यटकीय हिसाबले हामीसँग ऐतिहासिक सिन्धुलीगढी, हरिहरपुर गढी लगायतका चाहिँ पर्यटकीय क्षेत्रहरू छन्, यसलाई अन्तर्राष्ट्रिय स्थापित गर्ने धेरै कामहरू विवेकपूर्ण नेतृत्व गर्दा र यसलाई योजनामा ढालेर यसको व्यवहारिक कार्यान्वयन गर्ने प्रक्रियामा सिन्धुलीको समृद्धि त हुन्छ नै, सिन्धुली जिल्ला मार्फत सिङ्गो राष्ट्रकै चाहिँ समृद्धिको निम्ति र राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्रको विकास गर्न, औद्योगिक पुँजीको विकास गर्न, बृहत्तर रोजगार सिर्जना गर्न, आयात घटाउन, निर्यात बढाउन र उत्पादन र रोजगार केन्द्रित अभियान सञ्चालन गरेर हैन राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्र निर्माणको निम्ति सिन्धुलीले चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ। र त्यो सिन्धुलीको भूमिकालाई हैन राष्ट्रिय राजनीतिसँग जोड्ने, राष्ट्रिय अर्थतन्त्रसँग जोड्ने विषयमा मैले सिन्धुली र सरकारबीच, सिन्धुली र राज्यबीच, जनता र राज्यबीचको पक्की पुलको भूमिका म निर्वाह गर्न सक्छु, निर्वाह गर्ने प्रतिबद्धता जाहेर गर्छु।
अब अहिले पछिल्लो समय चाहिँ देशमा अलिक भ्रष्टाचार बढ्यो, भ्रष्टाचार कम हुनुपर्ने, सुशासन कायम हुनुपर्ने भन्ने चाहिँ आवाज अलिक बढी उठ्न थालेको छ। तपाईँले यो विषयमा त संसदमा होइन यो अघिको पटक पनि राम्रैसँग भूमिका निर्वाह गर्नुभएको थियो। अब निर्वाचित हुनु भइसकेपछि यस्ता मुद्दाहरूमा तपाईँको अडान कस्तो रहन्छ?
तपाईँले मेरो संसदका रेकर्डेड अभिव्यक्तिहरू, भाषणहरू बेला बेलामा तपाईँले चाहिँ प्रसारण पनि गर्नुभएको छ, फेरि रिपिट गर्न सक्नुहुन्छ। जसरी मैले संसदमा 33 महिनामा सुशासनको पक्षमा र भ्रष्टाचारको विरुद्धमा, संस्था भ्रष्टाचारको विरुद्धमा संसदबाटै खबरदारी गर्ने, संसदबाटै चाहिँ जे हो त्यो देखाइदिने, सके अपरेसन गर्ने, नभए एक्सपोज गर्ने, सके चाहिँ त्यहाँ सुधार्ने, नभए त जनतामा पुर्याइदिने, खराबी कहाँ कहाँ छन् भनेर सके खराबलाई असलमा रूपान्तरण गर्ने, आफ्नो पहल प्रयत्न पुगेन भने जनतालाई जानकारी दिने, खराबीहरू यहाँ छन्, खराब पात्रहरू यहाँ छन्, खराब पार्टीहरू यी हुन् भनेर जनतालाई पनि सूचित गराउने प्रक्रियामा मेरो जुन भूमिका रह्यो, अब्बल भूमिका रह्यो, त्यो अब्बल भूमिका निरन्तरता मैले चाहिँ कायम गर्नेछु। आउँदा दिनमा पनि मैले चाहिँ सुशासनको पक्षमा, भ्रष्टाचारको विरुद्धमा, संस्था भ्रष्टाचारको विरुद्धमा जबसम्म चाहिँ हामी यो भ्रष्टाचार नियन्त्रण गर्न सकिन्न, सुशासन कायम गर्न सकिन्न, मैले दृढतापूर्वक संसद मार्फत जसरी हिजो लडेँ त्यसै गरी चाहिँ जोखिम उठाएर लड्ने मैले प्रतिज्ञा गर्छु।
चुनावमा विशेष गरी उम्मेदवारको घोषणापत्रले महत्त्वपूर्णको साथ हेरिन्छ, तर नेपालको सन्दर्भमा चाहिँ चुनावको घोषणापत्र एकतिर, कार्यान्वयन अर्कोतिर भइरहेको हुन्छ। अब यो पटकको चुनावमा तपाईँले अब अवश्य पनि घोषणापत्र बनाउनुहुन्छ, त्यो घोषणापत्रलाई व्यवहारिक बनाउन तपाईँ कतिको जोडबल छ?
अब म अलि तुलनात्मक हिसाबले वस्तुगत नै छु जस्तो लाग्छ, मनोगत म हुन चाहन्न। वस्तुगत आवश्यकताको मैले राम्रोसँग अध्ययन गरेको छु र चाहिँ त्यो मैले जे प्रतिबद्धता जाहेर गर्छु त्यो प्रतिबद्धताहरू चाहिँ कार्यान्वयनमुखी, व्यवहारिक कार्यान्वयन गर्न सक्ने प्रतिबद्धता मात्र मैले जाहेर गर्छु। जनताको अपेक्षा र सिन्धुलीको आवश्यकता अनुसारका प्रतिबद्धता हुनेछन् र त्यो प्रतिबद्धता व्यवहारिक कार्यान्वयन गर्न सक्ने मात्र हुनेछन्। हो, कमसेकम सपना त देख्नुपर्छ, तर चाहिँ यथार्थमा बदल्ने सपना देख्नुपर्ने हुन्छ। त्यस कारण सपना देखिन्छ, तर सपनालाई व्यवहारमा उतार्न सक्ने, यथार्थमा बदल्न सक्ने सपनाहरू हामीले देख्छौँ। प्रतिबद्धताहरू चाहिँ मैले जाहेर गर्छु। जुन प्रतिबद्धता मैले जाहेर गर्छु, जे बोल्छु त्यही गर्छु, जे गर्छु त्यही बोल्छु। त्यस कारणले गर्दा मैले प्रतिबद्धता जाहेर गरे बमोजिमकै मेरो भूमिका हुनेछ र ती प्रतिबद्धताहरू अर्को कार्यकाल सकिएर जनतामा जाँदाखेरि ती प्रतिबद्धता पुरा भएका हुनेछन्। जनताले गुनासो गर्ने र विरोधीले औलो ठाडो गर्ने अवस्था सिर्जना नहुने गर्ने मैले आफ्नो प्रतिबद्धता बमोजिमको व्यवहारिक कार्यान्वयन गर्छु, भूमिका निर्वाह गर्छु।
अब अन्तिममा तपाईँको चुनावी गतिविधि के कस्तो रहन्छ, चुनावी कार्यक्रमहरू के के छन् र तपाईँको निर्वाचन क्षेत्रका मतदाताहरूलाई केही सन्देश छ भने भन्नु।
अब यस्तो छ, हाम्रो निर्वाचन सम्बन्धी गतिविधिहरू चाहिँ अहिले प्रायः अहिलेसम्म चाहिँ हामी आन्तरिक पार्टी पङ्क्ति प्रशिक्षणहरू, आन्तरिक पार्टी पङ्क्तिलाई एकताबद्ध बनाउने, मजबुत बनाउने र सिङ्गो पार्टी पङ्क्तिलाई जनतासँग पुर्याउने। हामी चाहिँ मतदाता शिक्षा, नयाँ पार्टी नेपाली कम्युनिस्ट पार्टी बनेको छ। विगतमा जनता हैँसी हथौडामा भोट हाल्न अभ्यस्त थिए, अहिले तारा चुनाव चिन्ह छ। मतदाता शिक्षा, मतदाता सुरक्षा, होइन, यो चाहिँ अब प्रचार प्राय सामाजिक सञ्जालमा सिङ्गो चाहिँ अब जनता जुडिएको छ। त्यसो कारण प्रचार प्रसारमा पनि प्रभावकारी भूमिका निर्वाह गर्दै हामीले सिन्धुलीवासी आदरणीय जनसमुदायहरू जहाँ तपाईँहरूले मलाई विश्वास गर्नुभयो विगतमा र फेरि पनि विश्वास गर्नुहुन्छ भन्ने मैले अपेक्षा, तपाईँहरूको विश्वास, भरोसा, आशालाई चाहिँ मैले मर्न दिने छैन। यहाँहरूको विश्वासलाई कायम राख्दै थप विश्वासमा बढोत्तरी हुनेछ र थप मत चाहिँ मैले अरू हिजो मतदान नगर्नुभएका चाहिँ आदरणीय जनसमुदायले नि ए हामीले हिजो चाहिँ राजन दाहाललाई मत दिएका थिएनौँ, तर राजन दाहाल ठिक व्यक्ति रहेछ, हाम्रो चाहिँ अपेक्षाको प्रतिनिधित्व राजन दाहालले गर्न सक्ने रहेछ, संसदीय भूमिकामा उसले आफ्नो अब्बल भूमिका निर्वाह गरेर अब आगामी दिनमा चाहिँ हामीले अब हिजो दिनौँ र तर आज दिनुपर्छ भन्ने जनतामा मैले सकारात्मक सङ्केत पनि देखेको छु र कमसेकम अब हिजो नदिएकाले पनि दिनुहुनेछ र हिजो दिएकाले पनि उत्साहपूर्वक ढङ्गले चाहिँ तारा चिन्हमा मतदान गरेर मलाई विजयी बनाइदिन र यहाँहरूको सेवामा समर्पित हुने अवसर प्रदान गरिदिनु हुन म यहाँको लोकप्रिय माध्यम मिडिया मार्फत म आम जनसमुदायलाई अपिल गर्छु। धन्यवाद, नमस्कार।
हुन्छ, यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई विशेष धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामीले सिन्धुली निर्वाचन क्षेत्र नम्बर २ का उम्मेद्वार, नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवार लेखनाथ दाहाल राजनसँग कुराकानी गऱ्यौँ। उहाँसँग विशेषतः हामीले निर्वाचन केन्द्रितै कुराकानी गरेका छौँ। आजको कुराकानी तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहोला।
तपाईँले हामीलाई केही सुझावहरू दिनु छ भने तपाईँले हामीलाई फेसबुकमा कमेन्ट गर्न सक्नुहुन्छ। आगामी दिनमा तपाईँको सुझाव अनुसार हामी कार्यक्रमहरूलाई परिष्कृत गर्ने, हाम्रा प्रसारण सेवाहरूलाई गुणस्तरीय बनाउने यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। अहिलेलाई भने म कार्यक्रम प्रस्तोता बुद्ध नेपाली तपाईँ सम्पूर्ण दर्शक श्रोताहरूलाई धन्यवाद दिन चाहन्छु र त्यसै गरी हाम्रा सम्पूर्ण इन्टायर टिम जसले यो कार्यक्रम सम्पादन गर्नका लागि भूमिका खेल्नुभयो सबै साथीहरूलाई आभार व्यक्त गर्दै म कार्यक्रम प्रस्तोता बुद्ध नेपाली आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार।
आजको सन्दर्भको साथमा।
Kobe International Education Center KIEC working तथा स्टुडेन्ट भिसामा जापान, कोरिया लगायत अन्य देशहरू जानको लागि उत्कृष्ट गन्तव्य।